नमस्ते, म भरत दाहाल। मैले आज नेपालको परिस्थितिका बारेमा एउटा केही आह्वान जस्तो, अपिल जस्तो, राज्यको निकायमा काम गर्ने व्यक्तिहरूका नाममा, त्यो नेतृत्व गर्ने व्यक्तिलाई भनेको होइन मैले, सुरक्षा निकाय, कर्मचारी, न्यायपालिकामा नेतृत्व गर्ने सबै मान्छेहरू अपराधी छन्, अर्थात् उनीहरू विदेशी मिसनमा काम गरिरहेका छन्। तर जो तल छन् उनीहरू झस्कनु पर्ने बेला आएको छ। अब आफ्नै निम्ति पनि, आफ्ना सन्ततिको निम्ति पनि, देशको निम्ति पनि अब चाहिँ तर्सिनु पर्ने, जुन बेला राज्य भन्ने चिजको अवशेषै छैन, यहाँ नियम र कानुनै छैन, यो बेला आफ्नो तहमा सङ्गठित हुने, देशको निम्ति सङ्गठित हुने र नेतृत्वमा रहेका अपराधीहरूको प्रतिकार अब गर्नुपर्ने समय आइसकेको छ। अनुशासन भनेर अथवा चाहिँ तपाईँको माथिको आदेश भनेर, निर्णय भनेर बस्ने बेला छैन। किन जो हामी माथिल्लो तब्काका मान्छे भन्छौँ उनीहरू बिल्कुलै पेशेवर अपराधी भइसकेका छन्। र घटनाक्रमहरू कस्तो देखिँदैछ पहिलेदेखि भन्छ भने नेपालमा यस्ता लुटहरू मचे दलको कालमा, अहिले बारबरा कालमा, अहिले पनि मचिरहेछ यी भ्रष्टाचारका लुटका यो घटनाहरू तपाईँ देखिराख्नु भएको छ। र अहिलेसम्म पनि माथिदेखि तलसम्म ओडासम्मको जो लुट हुने काहीँ पनि चाहिँ 1% कमी आएको छैन, काहीँ पनि। बिल्कुल चाहिँ दलीय कालमा जुन लुट र घुसखोरी थियो निर्बाध रूपमा अहिले पनि जारी छ। त्यो मात्रै होइन, म कहाँ धेरै मान्छेहरूले भने, धेरै सूचना पनि आइरहेका छन्, केही मान्छेहरू यो जेनजी सरकार भनेपछि यसले के गर्छ कि पनि भ्रम पाल्नेहरू, यिनी भ्रष्टाचारीहरूका बारेमा उजुरी लिएर केही गएका छन्, पुलिस कहाँ, प्रशासन कहाँ गएका छन्। तर त्यहाँ के भनेका छन् उनीहरूले, मन्त्रीहरूका पनि गएका छन्, उनले के भनेका छन्, मिलाउनुको निम्ति घुसका प्रस्ताव राखेका छन्। यहाँ भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर उजुरी गर्न जाने मान्छेहरूलाई घुसका प्रस्ताव राखेका छन्। होइन, यो मिलाउँ, यतिमा मिलाउँ, पुलिसले प्रस्ताव राखेको छ, होइन, मन्त्रीका वरिपरिका मान्छेले प्रस्ताव राखेका छन्। अनि हामी के देख्छौँ अर्को भन्छ भने सबै घटनामा दलको कालदेखि अहिलेसम्म जति शिकार भइरहेका छन्, अहिले यो बारबरा सरकारको यो जो अहिले मुद्दा मामिला देख्छौँ नि, सबै तल्लो स्तरका कर्मचारी छन्, राजनीतिक व्यक्ति पर्दैन यहाँ, अथवा सबभन्दा माथिल्लो निकायमा भएको मान्छे पर्दैन। जस्तो सेनामा भ्रष्टाचारको कुरो उठ्यो, प्रधान सेनापति पर्दैन, पुलिसमा कुरो उठ्यो, आइजिपी पर्दैन, सरकारको कुरो उठ्यो, मन्त्री पर्दैन, दलको कुरो उठ्यो, नेतो पर्दैन, अध्यक्ष सभापति भन्ने, हैन। अब न्यायाधीशहरू पनि अब जस्तो पर्दैनन्, पर्छन् को भन्छ भने कर्मचारी, न्यायालयका कर्मचारी, कर्मचारी तन्त्रमा सचिव, मुख्य सचिव पर्दैनन्, त्यसमुनिका हुन्, धेरै जसो धेरै तलका। अलिकति गइहाल्यो भने दोस्रो तेस्रो तहसम्म यिनीहरू कुनै कुनै घटनामा पुग्छन्। शिकार कर्मचारी, जस्तो अहिले पनि भ्रष्टाचारका धेरै हामी समाचार पढिरहेछौँ नि, यो घटनामा यसलाई यति बिउको तोकियो अथवा धरौटी यति पैसा तोकियो धरौटी बापत जमानतको निम्ति, अथवा चाहिँ यति दण्डित गरियो भन्छन् नि, काहीँ पनि त्यो दलको नेताको नाम सुन्नु न तपाईँहरू। ए बारबाराको कुरा गर्दैछु मैले। यिनीहरूले पनि दलको कुनै नेतोलाई कारवाही गरेका छैनन्, कर्मचारी नै छ यहाँ पनि, पुलिसको होस् कि चाहिँ निजामती होस् कि न्यायपालिका तर्फ कर्मचारी नै परेको छ यहाँ।
अर्को पर्दैन। अब दलीय शासन र बारबरा शासन दुवै कालमा सुरक्षा निकाय कर्मचारी दुवै तहका तल्लो स्तरका मान्छेहरू नै शिकार भइरहेका छन्। जस्तो यो 24 गतेको जो आगजनी भयो नि, पुलिस निशाना बनाइयो। निशाना कसरी बनाइयो भन्छ भने तिनी अपराधीहरूलाई पक्राउ गर्न पाइँदैन, मुद्दा लगाउन पाउँदैन भनेर पुलिसलाई दबाब दियो। अनि 23 गतेको घटना पुलिसको टाउकोमा हालियो। 24 गतेका अपराधीहरूलाई दण्डित नगर्ने, 23 गतेको घटना पुलिसले जिम्मा लिनुपर्ने, ओली सोली रमेश लेखक पुलिसले जिम्मा लिनुपर्ने। अब त्यसपछि अनि यिनीहरूले सेना गिजोल्न खोजे। जस्तो यही घटनालाई लिएर सेनासँग चाहिँ तपाईँको प्रष्टीकरण माग्ने, बयान माग्ने, विवरण माग्ने र यिनको एउटा रणनीति, यो अमेरिकनहरूले सिकाएको एउटा रणनीति के देखिन्छ भन्छ भने चारैतिर हात बढाऊ। जस्तो सेना, विशेष गरेर सेनालाई तर्साएर आफूमा काबुमा राख्ने एउटा रणनीति देखिन्छ यहाँ। त्यसको निम्ति बयान दिनुपर्ने, सबै विवरण दिनुपर्ने आदि इत्यादि पत्रहरू यिनले पठाएका थिए। सेनाले त्यसको प्रतिवाद गरेको थियो। अब त्यो कहाँसम्म पुगेको छ, अस्ति पनि प्रधान सेनापति गएर कहाँ ब्रिफिङ गरेका केही कुराहरू उनको बयान दिएका कुराहरू आइरहेका छन्। अथवा चाहिँ अमेरिकनले धम्काए कि जाऊ बयान दिन भने कि, किन उनले त अहिले जेनजीको शासन घोषित रूपमै एनजिओको शासन स्थापित गर्न खोजिरहेका छन्। त्यसमा भोलि बाधा आउला, सेनाले नटेर्ला, त्यो डरले चाहिँ यहाँ सेनालाई धम्काएर बयान दिन जाऊ पो भन्यो कि अमेरिकनले, त्यसपछि गएका हुन् कि होइन भने यिनले त हामी दिन्नौँ, हामी त्यो आयोग चिन्दैनौँ भनेका थिए। हाम्रो सैनिक कानुनले त्यो आयोग चिन्दैन भनेका थिए, तर बयान दिएर पनि गइरहेका छन् होइन। अब अमेरिकन आदेशभन्दा बाहिर काम गर्ने हुती त यिनको पनि देखिन्न, तर शिकार भइरहेका छन् तलका मान्छेहरू। दुवै कालखण्डमा मन्त्री स्तरीय हिजो दलका नेता, आजका बारबराले छानेका मान्छे, यिनी कसैलाई छोइएको छैन। अहिले बारबराका मन्त्रीहरू पनि धेरै यस्ता घटनामा मुछिएका छन्, सबै मिडियामा आइरहेका छन्। त्यति मात्रै होइन, यिनका भ्रष्टाचारका कुरा मात्रै होइन, कुलमानकै कुरा, अर्को चाहिँ सञ्चार मन्त्रीका कुरा, कसका कहाँ ठेकेदारी, कति लगानी, कति लुटपाट, यिनको सम्पत्ति कति हो, त्यो सबै आइरहेको छ। त्यो सबै सत्य हो भने कहाँ देखिन्छ भन्छ भने 3 महिना काट्यो, 3 महिना काट्यो यिनले कुर्सी समातेको, यिनले आफ्नो सम्पत्ति विवरण पनि सार्वजनिक गरेनन्। यसैबाट यिनी कति खतरनाक लुटेरा हुन् भन्ने पुष्टि हुन्छ। लुटेको सम्पत्ति देखाउन नसकेर, स्रोत देखाउन नसकेर यिनले सम्पत्ति विवरण सार्वजनिक गरेनन्, जबकि यही मुद्दामा दलहरूलाई बारम्बार औलो देखाउँथे। माने कुनै सरकार बन्ने बित्तिकै 2-3 पनि बित्याउन सम्पत्ति विवरण सार्वजनिक नगर्ने, मन्त्री भएको चाहिँ 24 घन्टाभित्र गर्नुपर्ने काम चाहिँ यत्रो दिनसम्म नगर्ने भन्नेहरू 3 महिना काट्दा पनि सम्पत्ति विवरण सार्वजनिक गरिरहेका छैनन्। किन? लुटेको सम्पत्ति कहाँबाट देखाउनु भन्ने समस्या छ। अब त्यसपछि यिनी दुवै कित्ता, दल नामको ग्याङ, जेन्जी नामको बारबरा ग्याङ, दुईटै एउटै लगाममा बाँधेको छ। यसमा कुनै नेपाली भ्रम नपालोस्। यो मान्छेलाई चाहिँ बराल्न खोजेका छन्, के के न चाहिँ दुश्मनी होला, विरोध होला जस्तो गर्छन्, होइन, एउटै लगाममा बाँधेका। जस्तो माओवादी युद्ध जस्तै त्यही साम्राज्यवादीले माओवादी पनि दौडाएको छ, संसदवादी पनि दौडाएको छ, सेना पनि दौडाएको छ, पुलिस पनि दौडाएको छ। बीसौँ हजार मान्छे मार्दै नेपाली, र उनले दौडाएका घोडाहरूलाई 62 सालमा एक ठाउँमा ल्याएर मिलाइदिए। अहिले पनि त्यही चलिरहेछ। हामीले देख्यौँ नि त, बारबरा सरकार बसेपछि कसैको सम्पत्ति जफत भयो, रोक्का भयो? भएन। यिनीहरूले आफ्नो सम्पत्ति देखाए? देखाएन। यसले के सङ्केत गर्छ? माने सबै लुटेरा हुन्, सबैको लगाम एउटै मालिकको हातमा छ। एउटै लगामबाट मूल लगाम कडी चाहिँ उसले समातेको छ, तल साङ्लाहरू यिनका घाँटीमा फरक फरक बाँधिएको छ, लगाम एउटै छ। अब त्यसपछि अनि यहाँ अब कर्मचारीहरूलाई जस्तो तल्लो स्तरका सुरक्षा निकाय वा बाहिरका यिनीहरूप्रतिको नीति के हो भन्छ भने युज एन्ड थ्रो भन्छ अङ्ग्रेजीमा, उपयोग गरेर नष्ट गरिदेऊ। जस्तो यिनी भ्रष्टाचारमा पनि यिनै तलकै मान्छे प्रयोग गर्छन्, पैसा सङ्कलन गर्न अथवा चाहिँ तपाईँको बार्गेनिङ गर्न, जहाँ पनि मरमलाई गर्न, आफू देखिन्नन् तिनै मान्छे प्रयोग गर्छन्। र त्यसपछि के गर्छन् भन्छ भने तिनलाई फसाइन्छन्। कुरा उठ्यो भने फसाइदिने तिनलाई हो, किन त त्यो डिल गर्ने त उनी हुन्छन्। जस्तो अहिले सामाजिक सन्दर्भमा आउँछ कि विक्षिप्त र आक्रोशित भएर केही युवाहरू बोलिरहेका छन्, आफै प्रत्यक्षदर्शी प्रमाण भएको भन्दै बोलिरहेका छन् है, त्यो मेरो कुरो होइन। सुशीलाले आफूलाई प्रधानमन्त्री बनाउन 2 करोड 67 लाख रुपियाँ त्यहाँ चाहिँ केही एनजिओका मान्छेलाई दिएको, ल मेरो प्रस्ताव राखिदेऊ, म प्रधानमन्त्री नबन्ने हो भने यहाँ के के हुन्छ भनिदेऊ, आइरहेका छन्। तिनी कारबाहीको दायरामा पर्दैन, त्यो भ्रष्टाचार होइन। होइन भने त्यसको त्यही ढङ्गले खण्डन गर्नु पर्यो। बोल्ने मान्छेहरू प्रमाणसहित बोलिरहेका छन्, मलाई थाहा छ, मैले देखेको छु, म पनि उपस्थित छु भनिरहेका छन्। त्योभन्दा ठुलो प्रमाण के हुन्छ? तर यिनीहरू मौन छन्। त्यति मात्रै होइन, हिजो दरबार हत्याकाण्ड गर्न, दासढुङ्गामा हत्या मचाउन, माओवादी युद्धका नाममा बीसौँ हजार नेपाली मार्न जुन दल र राज्यका निकाय प्रयोग गरेका थिए, आज ठ्याक्कै त्यही खेल अगाडि बढेको छ। जस्तो तपाईँहरूले देखिराख्नु भएको छ, जो 23 गतेको प्रदर्शनको आह्वान गर्ने, अब त्यसलाई के भनौँ, फ्रेस जेन्जी भनौँ तपाईँ हामीले बुझ्ने भाषामा, स्वच्छ युवाहरू जो अमेरिकन युथ काउन्सिल, बारबारा फाउन्डेसनका पुत्र पुत्रीहरू, अरू एनजिओका मान्छेहरूको घेराभन्दा बाहिर थिए, उनलाई के भइरहेछ? गिरफ्तारी देखिराख्नु भएको छ। प्रदर्शन पनि गर्न नपाउने भए, कठालो समातेर लतार्दै लगेर फ्याँकिदिएका छन्, लाठी बजाइरहेका छन्, वार्तामै पस्न दिन्नन्, बस्न दिन्नन्। एकचोटि गएको कार्तिक 12 गते दलसहितको अमेरिकन जेन्जीहरूको बैठक बस्यो, त्यसमा घाइते र मृतकका परिवारका जेन्जी समूहलाई जानै दिएन। अनि त्यसपछि अस्ति बारबारा प्रधानमन्त्री र अमेरिकन युथ काउन्सिल र चाहिँ दलाई लामाका जेन्जीहरूबीच सम्झौता भयो। त्यसमा चाहिँ भदौ 23 गते आह्वान गर्ने जेन्जीहरूलाई भित्र पस्नै दिएन, सम्झौतामा उनीहरू छैनन्। किन छैनन् भन्छ भने उनले जो माग राख्छन् त्यो त सुशीलाले गर्न नहुने माग पर्छन्। त्यहाँ भ्रष्टाचारीलाई कारवाही गर, यिनको सम्पत्ति जफत गर, दलहरूलाई दण्डित गर, हाम्रो प्राथमिकता चुनाव होइन, हाम्रो प्राथमिकता सुशासन हो भन्ने जेन्जीहरूलाई सम्झौतामा बारबाराले कसरी लाग्छ? बारबारा प्रधानमन्त्रीले त्यो त उनले गर्ने कामभित्र पर्दैन। त्यसकारणले अस्ति 24 गतेको सम्झौतामा 23 गते आह्वान गर्ने जेन्जीलाई पस्न दिएन, बरु घोक्र्याएर चाहिँ फ्याँकियो बाहिर। त्यहाँ गएकालाई पनि घोक्रे ठ्याक लगाएर तपाईँको फ्याँकियो। यो त हामीले देखिरहेछौँ। र अहिले पनि बारबारा सरकारले यिनी भ्रष्टाचारका कथित चारित्रिकका केही मान्छेको नाम आइरहेको छ, देखिराख्नु भएको छ समाचारमा। यसलाई भ्रष्टाचारमा मुद्दा हालियो, यसलाई चाहिँ धरोटी बाबत यति रकम तोक्यो आदि आदि, कहीँ सुन्नु भएको छ? दलको मान्छेको नाम कतै सुन्नु भएको छ? नेतोको नाम कतै सुन्नु भएको छ? छैन। यसले के बुझाउँछ? यसले के बुझाउँछ भने त्यो दल भनेको त्यो दलको जो नेतो भन्छ नि, त्यो त यिनकै वर्गबन्धु हुन्, यिनकै, यो त नाटकको बाहिर यिनकै वर्गबन्धु हुन्। हिजो सुशीलाले तिनै दलसँग मिलेर आजीवन न्यायाधीशको जागिर खाएको होइन, उनलाई प्रधान न्यायाधीश नियुक्त गर्न भूमिका खेल्ने यिनी दलहरू होइनन्। यी केही वकिलहरूबाट चाहिँ तपाईँको सारा कुरोहरू आइरहेछ विवरणसहित। यिनले लुटेकी होइनन्, होइन भने त्यो वकिलहरूको खण्डन गर्नुपर्ने वकिलहरू उठाइरहेछन्, जो सर्वोच्चमा बहस गर्छन् उनले उठाइरहेछन्। यिनले के गरिने हिजो? एउटै हुन्, दललाई कसरी कारवाही गर्ने? त्यसकारण यो जो मैले सबैतिरको तल्लो निकाय राज्यसँग जोडिएको कुरा मात्रै गरेको मैले, जनता बाहेक सेना, प्रहरी, कर्मचारी, निजामती कर्मचारी, न्यायपालिका सबै क्षेत्रका जो चाहिँ मुख्य व्यक्तिहरूभन्दा बाहिरका छन् अथवा एकाध व्यक्तिहरू जसले तिनी निकाय नेतृत्व गर्छन् त्यो बाहेकका छन्, तिनीहरू सबैको देश हो, तिनीहरू प्रयोग भएका छन्, अपराधीहरूको स्वार्थको निम्ति प्रयोग भएका छन् र बलिको बोको बनाएका छन्। यो चिजलाई सबै तहको मान्छेले राम्ररी बुझोस्। यो रणनीति हो, यो भोलि पनि यही हुन्छ, राम्ररी बुझोस् र उनको हातबाट प्रयोग भएर देश पनि सक्ने र अन्त्यमा आफू पनि सकिने। यो मूर्खतापूर्ण पागलपन बाटोबाट अलग्गिएर उनीहरूले आफ्नो ढङ्गले सोच्न जरुरी भइसक्यो। अब के जरुरी भइसक्यो भन्छ भने उनको जो नेतृत्व छ त्यसको पनि प्रतिरोध प्रतिकार गर्नुपर्ने बेला आइसक्यो। किन देशको सवाल हो, देशको अस्तित्वको सवाल छ, यहाँ नेपालमा बस्ने मान्छेको सवाल छ, नेपालीहरूको अस्तित्वको सवाल छ। यहाँ त कस्तो डरलाग्दो खेल भयो। म एउटा उदाहरण दिउँ। अहिले इन्डियामा यो सबै विदेशीले गरिरहेछ, मैले इन्डियाको उदाहरण दिन्छु। इन्डियामा एउटा नियम सुरु गरेको छ अहिले, त्यसलाई इन्डियाव्यापी गर्दैछ। नेपालबाट जति पनि मान्छे काम गर्न जान्छन् उनलाई आधार कार्ड दिँदैछ इन्डियाले। सुन्नुहोस् है, देश सक्ने डिजाइन कस्तो डरलाग्दो भएर आइसक्यो। यो कुरो त्यो सेनामा काम गर्ने, पुलिसमा, कर्मचारीमा, न्यायालयमा काम गर्ने जो बाँकी तब्का छ नि, यसले बुझेन भने उसले देश कहाँ पुर्याउँदैछ? यी नेतृत्वमा बस्ने अपराधीहरूको चक्करमा लागेर, यिनको कथित आदेशका पछि लागेर कसरी देश सक्दैछ त्यो भन्दैन। म त्यो उदाहरण दिन खोजेको। इन्डियाले आधार कार्ड दिँदैछ र त्यो आधार कार्ड लिने मान्छेहरूलाई 2 लाख रुपियाँ बिना धरौटी पैसा ऋण दिँदैछ, इन्डियाले बाँड्दैछ। त्यसको मतलब के? त्यसको मतलब हो उता गएका मान्छेलाई उतै रोक्ने। अब किन 2 लाख दिँदैछ आधार कार्डको आधारमा? अब बिचारो यहाँ रोजगारी नपाएर गएको छ, घर चल्दैन, उसको चौकीदारी गरिरहेछ। 2 लाख रुपियाँ बिना धरौटी पैसा पायो भने उसलाई धेरै राहत भयो। अब ऊ उतै अट्किन्छ। अब युरोप अमेरिका गएहरू त हालत यो हामीले देखिरहेको छौँ, उनीहरू धेरै विदेशी भइसकेका छन्, केही मान्छे छोडिकन। र नेपालमा फर्कन चाहने मान्छे भनेको मध्यपूर्वमा गएको मान्छे मात्रै हो, मैले बुझेको, अरब जगत र मध्यपूर्वमा, अथवा जहाँ चाहिँ नागरिकता पाउँदैनन् त्यस्ता केही देश छन्, जस्तो चिनमा नागरिकता दिँदैन, उनीहरू फर्किनुपर्छ। अनि एकातिर बाहिर गएका नेपालीलाई सबै उतै अट्काइदिने, अनि त्यो आधार कार्ड दिएको मान्छेले भोट पनि हाल्न पाउँछ अरे, नियम त्यस्तो बनाएको छैन इन्डियामा, भोट पनि हाल्न पाउने, 2 लाख रुपियाँ पनि पाउने ऋण। अनि अर्को के भने उनलाई नेपाललाई उतै रोक्ने र अब यहाँ नेपालभित्र विदेशी भर्ने। हेर्नु न खेल यति डरलाग्दो भएर गइसक्यो। यहाँले सुन्नुभयो नि, तिब्बतियनहरू हजारौँको सङ्ख्यामा यहाँ नागरिकता बाँडिसकेका छन्, अभियानकै रूपमा बाँडिरहेछन्। र ओलीलाई नै अमेरिकनहरूले निर्देशन दिएका थिए कि 50,000 दलाई लामाका मान्छेलाई राख्ने ठाउँ बनाऊ। र ओलीको ग्याङले बुढा नीलकण्ठलाई केन्द्रबिन्दु बनाएर त्यसको सेरोफेरोमा दलाई लामाका 50,000 मान्छे राख्ने आवास क्षेत्रहरूको सर्वे सुरु गरिसकेको थियो र काठमाडौँबाटै, काठमाडौँ महानगरपालिका भित्रैबाट 1000 भन्दा बढी तिब्बतीहरूलाई नागरिकता दिएका समाचार आइरहेका छन् यहाँ मिडियामा। त्यो मात्र होइन, तपाईँको मलाई चाहिँ हुम्लाबाट केही मान्छेले फोन गरे, बझाङबाट फोन गरे, तिब्बतीयनहरूलाई धमाधम नागरिकता दिँदैछ। अहिले पनि, हिजो मात्र होइन, अहिले पनि तराईतिर हेर्नुहोस्, केही भिडियो छन्, केही मान्छेहरूले बङ्गाली भने, तर रोहिङ्गाहरू सयौँको सङ्ख्यामा लाइन लागेर नेपाल पसिरहेका छन्, पसाइरहेका छन्। र राष्ट्रसङ्घको शरणार्थी आयोग भन्ने एउटा आतङ्कवादी संस्था छ नेपालमा, त्यसले बिना प्रमाणीकरण, नेपालले प्रमाणीकरण नगरिकनै धमाधम त्यसलाई शरणार्थीको प्रमाणपत्रदेखि लिएर बसाइरहेछ यहाँ। र रोहिङ्गाहरूले नागरिकताको निम्ति चाहिँ जुलुस गरिरहेका छन् नेपालमा, धेरैले लिई पनि सकेका छन्। नेपाल अब के हुन्छन्, तिब्बतीयन दलाई लामाका मान्छे, यो 12 बुँदेको यो देशद्रोही ग्याङले जन्मको आधारको नागरिक कानुन बनाएर, संविधान नागरिकता ऐन बनाएर दिएका 50 लाखको वरिपरिका इन्डियनहरू, रोहिङ्गाहरूको देश बन्न थाल्यो नेपाल। र नेपालबाट बाहिर गएका मान्छेहरू उतै अट्काउन थाले यिनीहरू, आधार कार्डको नाममा, ग्रिन कार्डको नाममा, पिआरको नाममा आफ्ना देशमा अड्काल्नुहुन्छ। देश कहाँ पुगिसकेको छ? भित्र त देशै छैन अहिले यहाँ। र गएको नेपाली फर्किने सम्भावना मैले देख्दिनँ। अब यिनले त्यस्तो प्रावधान बनाउँदैछन् आफ्नो देशमा, नेपालले फर्कनै नदिने। अब नेपाल बिल्कुल चाहिँ विदेशीहरूको कब्जामा जाने। यो चिजलाई यहाँ राज्यमा जागिर खाने मान्छेले बुझ्नुपर्छ कि पर्दैन? उनको जिम्मेदारी हो कि होइन यो? यही प्रक्रिया अगाडि बढ्यो भने उनका सन्तानहरू भोलि देशबाट बाहिर गएर निस्केर बस्नुपर्छ कि पर्दैन? अथवा यहाँ बस्यो भने त्यो पनि विदेशीका अगाडि सानो सङ्ख्यामा शरणार्थी भएर बस्नुपर्ने स्थिति आउँदैछ यहाँ। नेपालीहरू त धेरै अल्पमतमा गएछ। भित्रको तथ्याङ्क अब हेर्ने हो भने, यदि सबै घटनाक्रम हेर्दै जाने हो भने नेपालीहरू अल्पमतमा परिसकेका छन्। वास्तविक 1 करोड नेपाली बाहिर छ, 1 करोड इन्डियनको दाबी अनुसार, मोदीकी विदेश मन्त्री थिइन् सुषमा स्वराज, उनको दाबी अनुसार 1 करोड भारतीयहरू, हामीलाई उनको भविष्यको चिन्ता छ। संविधान जारी गर्ने बेला सुषमा स्वराजले भनेको भाषा त्यही हो कमल थापासँग, र कमल थापा मार्फत उनले 4-5वटा बुँदाहरू पठाएकी थिइन्, यो यो कुरा संविधानमा राख्नुपर्छ तिमीहरूले, किनभने यो व्यवस्था त हामीले ल्याइदिएको हो, हामी स्टेक होल्डर हौँ, उनले भनेकी थिइन्। उनले 1 करोड भारतीयहरू नेपालमा रहेको नागरिकता लिएर भने उनको दाबी छ, 1 करोड त्यो गनौँ। अब बाँकी जो मान्छे हुन् त्यसमा तिब्बती, रोहिङ्गा आदि इत्यादि। कहाँ छ नेपाली यहाँ? हामी त चेतना नभएका मान्छे होइन, घटनाक्रमहरूलाई नबुझ्ने मान्छे पऱ्यौँ र बाहिर बजारमा हिँड्दाखेरि यसो नेपालीहरू चहल पहलेको देख्नु, उनीहरू निस्कँदैनन्। तपाईँ यही काठमाडौँभित्रै केही ठाउँ छन्, जस्तो कालीमाटी, हनुमान ढोका पछाडि अथवा केही ठाउँ छन् यस्ता जहाँ साँझको समय जानुहोस्, इन्डियनभन्दा अर्को मान्छे तपाईँ देख्नुहुन्न, नेपालीको अनुहारै देख्नुहुन्न साँझ, अझ गर्मीको समयमा निस्किन्छन्। त्यो त कुनै इन्डियाको कुनै प्रान्तमा आए जस्तो हुन्छ। त्यस्तै कतै ठाउँ छन् गुम्बाहरू वरिपरि जहाँ चाहिँ दलाई लामाका मान्छे मात्रै देखिन्छन्। अब यस्तो चाहिँ माथिल्लो तहमा बस्ने त यस्तो अपराधी भए नि, यो सबै क्षेत्रमा रहेका तल्ला, म त भन्छु सेनै पनि यिनी जर्नेलहरू साँच्चै चाहिँ काम गर्दैनन् देशको निम्ति भने बाँकी पङ्क्ति जुट्नुपर्ने अवस्था आइसक्यो यहाँ। माथिल्लो पङ्क्ति त कहाँ पुग्यो? म तपाईँहरूलाई एउटा घटना भनौँ। यो भदौ 23 र 24 गते जुन घटनाहरू भए त्यो दिन के भयो तपाईँहरू जिब्रो टोक्नुहुन्छ। राष्ट्रिय अनुसन्धान विभाग भन्ने एउटा अपराधी संस्था छ यहाँ पुलिसको, मैले त्यसलाई अपराधी संस्था भने अहिले। त्यसले के गर्यो, त्यसका हाकिमले के गरे, 23 र 24 गते 2 दिन काठमाडौँ उपत्यकामा खटिएका सबै मान्छेहरूका कार्यक्रम राखेर 2 दिन येल्लो पेगोडा होटलमा उनीहरूले होल्ड गर्थे। 2 दिन चाहिँ अनुसन्धानको मान्छे चाहिँ फिल्डमा 2 दिन छैन। अब अनि चाहिँ राज्यको कुन निकायले सूचना पाउने? जस्तो ओली भन्छ नि, यो त हामीलाई कहीँबाट जानकारी दिएन, यस्तो हुँदैछ भनेर जानकारी कसले दिने? मुख्य मान्छे सबै यो योजनामा तयारीमा जोडिएको छ। आग लागि विध्वंस तोडफोड, मुख्य मान्छे सबै त्यो योजनामा छ। बाँकी जो योजनामा थिएनन् उनलाई अट्काउन, त्यो सूचना कतै यिनले पुर्याउन नपाउनु अट्काउन 2 दिन कार्यक्रममा होल्ड गरेको छ 23 र 24 गते। पुलिस यस्तो भयो नेपालको राष्ट्रिय अनुसन्धान। तपाईँहरूले एउटा समाचार सुन्नुभयो, यो घिनलाग्दो अनुहार लिएका यिनी बारबरा मन्त्रीहरू, यिनले के गरेका थिए? 5 जनालाई स्थान हदको चाहिँ निर्णय गरेका थिए, बाहिर निस्कन नदिने। तर त्यसमा एकजनाको मात्रै फुकुवा भयो, समाचार आयो। कसको आयो? हिजो राष्ट्रिय अनुसन्धानको प्रमुख रहेका हेतराज थापा, उनको फुकुवा गरियो। किन गरियो? नेपालीले बुझ्नुपर्ने हो किन गरियो? अरूको गरिएको छ, उनको किन गरियो? आदेश आयो, होइन यो त हामीलाई सघाएको मान्छे हो, फुकुवा गरिदियो, फुकुवा भयो। हिजो पनि यही भएको थियो माओवादी युद्धकालमा। माओवादी युद्धकालमा यस्तै भएको थियो, एकले अर्काले घेरेका छन् ठाउँ ठाउँमा, तर आदेश आउँछ छोडिदेऊ, हाम्रो मान्छे हो, छोडिदिएका छन्। त्यही भएर मैले बारम्बार भन्छु, त्यत्रो 10 वर्षको युद्ध, आपराधिक युद्ध, काङ्ग्रेस, एमाले, माओवादी, सेना, पुलिस, कर्मचारी तन्त्र, कतैतिरको कुनै मुख्य व्यक्ति कसैले मार्यो? मारेन। त्यसरी सङ्गठित भएर नेपालमाथि हमला गर्छ विदेशीले। अहिले त्यही हो जेनजी भनेको। यिनी मुख्य पङ्क्तिमा रहेका कसैमाथि केही हुँदैन, हमला नेपालमाथि भएको, देशमाथि भएको हो। यो राज्यको चाहिँ तपाईँको तलब खाएर, राज्यको तलब भनेको नेपालीहरूले आफ्नो खुन पसिना बगाएर तिरेको कर हो, त्यो कर खानेहरूले बुझ्नुपर्ने कुरा हो। यो त वारपारकी लडाइँको चरण हो, यहाँ कसैका आदेश मान्नुपर्ने जरुरी छैन। हामीले राष्ट्र धर्म निर्वाह गर्ने हो, एउटा सङ्कल्प, राष्ट्रको आदेश मान्ने हो। अब हामी यो माटोमा जन्मेको, यही माटोको अनाज खाएर हामी यहाँसम्म आएको, माटोले भन्छ मलाई बचाऊ, मलाई बचाउनुको निम्ति मेरा सन्तान हौ, निर्णायक रूपमा चाहिँ कदम उठाऊ। हामीले त्यो धर्म निर्वाह गर्ने हो। किन अर्काका आदेश मान्ने? विदेशीले पालेका अपराधीका आदेश हामी किन मान्ने? यिनका संविधान र कानुन हामी किन मान्ने? हामीले राष्ट्र धर्म मान्ने, हामीले देश धर्म मान्ने। हामी देशको निम्ति बाँचेको हो र त्यही भएर हामीले नेपाली भन्छौँ यो धरतीको निम्ति। यो कुरा गम्भीरतापूर्वक अब राज्यका सबै निकायका मान्छेले सोच्नै पर्ने अवस्था आयो। किन निकायहरूका नेतृत्वमा रहेका मान्छेहरू पहिलो कुरा त विदेशीले स्वीकृत गरेको भन्दा अर्को व्यक्ति जानै सक्दैन। यस्तो मूर्खतापूर्ण कल्पना कसैले नगरोस्, जानै सक्दैन। उनको चक्रव्यूह र जालो यस्तो डरलाग्दो छ कि त्यहाँ राम्रो मान्छे जानै सक्दैन। एउटा जब नराम्रो मान्छे जान्छ भने त्यसले देशको निम्ति काम गर्दै गर्दैन। जब गर्दैन भने गर्ने के? हाम्रो धर्म छ कि छैन देशप्रति? हामी गर्नुपर्छ। त्यसको अर्को अर्थ हो, सिधा मैले भन्न खोजेको विद्रोह, चौतर्फी विद्रोह। राज्यका निकायमा रहेका मान्छेहरूले चौतर्फी विद्रोह देशको निम्ति, अरूको निम्ति होइन, देशको निम्ति, माटोको निम्ति होइन भने उनीहरू पनि शिकार हुन्छन्, हुँदै आएका छन्। मैले अघि नै भने, भकाभक सुन तस्करी गराउने मान्छे अर्को छ, योजना बनाउने, सेटिङ मिलाउने, कारवाहीमा को पर्छ? त्यहाँ गेटमा बसेको पुलिस, जसलाई छोडिदिनु भनेको हुन्छ। अथवा अर्को को पर्छ? त्यो बोकेर आउने भरिया। अथवा अर्को को पर्छ बढीमा? त्यो एयरपोर्टको मैदानभित्र खट्ने कुनै डिएसपी अथवा कुनै हाकिम शाखा अधिकृत, त्योभन्दा माथिको पर्दैन।
न दलिय कालमा पर्यो। सुशीलाले भने झैँ गर्न त यिनी पनि त्यही थिइन्, तर उनले एउटा कुरा भनेकी थिइन्, तपाईँहरूले मिडियामा सुन्नुभयो, खासै चर्चित छ। भ्रष्टाचार नियन्त्रण चाहने हो भने, सरकारमा बस्नेले चाहने हो भने, नेतृत्वमा रहनेले चाहने हो भने 5 दिनमा सबै रोक्न सके। उनको भाषा त 5 दिन सत्य हो। नेतृत्व अथवा मुख्य ठाउँमा रहने, चाहे सरकारको, चाहे सुरक्षा पङ्क्तिको, चाहे कर्मचारी तन्त्रको मुख्य पङ्क्तिमा रहने मान्छे र अझ विशेष गरेर सरकारमा प्रधानमन्त्री र मन्त्रीको जागिर खानेहरूले चाहने हो भने भ्रष्टाचार हुनै सम्भव छैन, हुँदै हुँदैन। तर यिनै नै कारबाही पर्दैनन् कहिले पनि। अहिले पनि भन्सारबाट, एयरपोर्टबाट त्यत्रो तस्करी भइरहेछ, खै त को कारबाही पर्यो? सब धन्दा चलिरहेछ। माफियाहरूले, साम्राज्यवादीहरूले दलकालमा जे गरेका थिए काहीँ पनि कटौती भएको छैन, कतै पनि कमी आएको छैन, तर कोही पक्राउ पर्दैन। यदाकदा काहीँ चिप्लिगयो, काहीँ खुलिगयो भने बलिको बोको पनि तलकै मान्छे हो र तलको मान्छे छोडिने छैन। अपराध एउटाले गर्दै जान्छ, शिकार अर्को बन्दै जान्छ। यो हिजो पनि यही चलेको हो, आज पनि यही चलेको छ, भोलि पनि यही चल्ने हो। त्यस कारणले जो राम्रा मान्छे छन् उनीहरूले सोच देशको निम्ति सबैतिर, सबै नेपालीले, चाहे जनता हुन्, चाहे राज्यको निकायमा बस्ने मान्छेहरू हुन्, जो हुन्, देशको निम्ति सोच्ने हो। अरू चाहिँ अब दिमागमा राख्नु हुँदैन। यहाँ नेतृत्व, नेता, आदेश, निर्देशन, संविधान कानुन यस्ता फाल्तु कुराहरू यो त देशलाई सक्ने हतियार हुन्। मान्छेलाई भ्रमित पार्ने, कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, तर्साउने तरिका मात्रै हुन्। उनी केही पनि मान्दैन भने अरू हामीले किन मान्ने? उनी अपराधका निम्ति केही पनि मान्दैन भने हामी देशका निम्ति केही पनि मान्दैनौँ। हाम्रो निम्ति देश छ र यो सोचमा जो जाँदैन त्यो पनि सकिन्छ, त्यो पनि शिकार हुनेछ, भइरहेका छन्, हुनेछन् र बिस्तारै बिस्तारै शिकार भएर यिनीहरू पनि सकिनेछन्। यो प्रश्नमा सबै मान्छेहरूको गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने चाहिँ मेरो आग्रह छ।